उहाँले लिनुभएको छैन। कतिपय प्रोत्साहनको रूपमा पनि, कतिपय तपाईँको छात्रवृत्तिको रूपमा पनि उहाँले सहयोग गरिराख्नु भएको छ। तर यो अङ्ग्रेजी मिडियमबाट छुट्टै प्रकारले चलाउने भन्दै गर्दा फिस लिएको हो र छुट्टै जनशक्ति त्यहाँ राख्दै गर्दाखेरि यो फिस लिएको हो भन्ने मलाई लाग्छ। किन भन्दा हाम्रा त्यहाँ जो जति पनि उपलब्ध शिक्षकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अङ्ग्रेजी मिडियमबाट शिक्षा दिन नसक्दै गर्दा अब यो कुरा मुही माग्ने ढुङ्गो लुगाएर त काम छैन। अब यो कुरा जोड्दै गर्दाखेरि हुन त म पनि एउटा शिक्षकबाट आएको मान्छे हो, शिक्षकलाई फेरि यतातिर गाली गरे जस्तो पनि होला, तर शिक्षकहरूले चाहिँ म गर्नुपर्छ भनेर इच्छा शक्ति ल्याएर चासो दिएर मैले यिनी नागरिकका छोराछोरीको भविष्यलाई मध्यनजर गरेर काम गर्नुपर्छ, ध्यान दिएर काम गर्नुपर्छ भन्ने कुरामा हाम्रा शिक्षकहरूमा कमजोरी छ। म यो ठोकुवाका साथ भन्छु, कसैलाई यो चित्त दुख्न सक्छ, कसैलाई यो चित्त बुझ्न सक्छ। किन भन्दा हामी त मेहनत गर्न पर्यो नि त। अब हामीले पालिकाको तर्फबाट पनि दरबन्दी दिएकै छौँ, उहाँहरूले फेरि दरबन्दी दिएको शिक्षकले अङ्ग्रेजी माध्यमबाट पढाउन सक्नुहुन्न, अहिलेको समय सापेक्ष अनुसारको पढाउन अङ्ग्रेजी माध्यमको कुरा मात्रै छैन नि त, यहाँ त कम्प्युटरको कुराहरू छ, तपाईँको अब अहिले सबै कुराहरू डिजिटलाइजका कुराहरू आइरहेका छन्। तपाईँको यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूको जुन पहिलाको दक्षता अलिक कम भएको कारणले गर्दाखेरि हामीले त्यस भएको कारणले अहिले हाम्रो नीति तथा कार्यक्रममा पनि सबै शिक्षकहरूलाई कम्प्युटर तालिम दिने, अङ्ग्रेजी माध्यमबाट उहाँलाई चाहिँ पढाउनको लागि सहज वातावरण कसरी गराउन सकिन्छ भन्ने विषयमा पनि हामीले उहाँलाई तालिम तथा सेमिनार तथा गोष्ठीहरू सञ्चालन गर्ने भनेर हामी निर्णय गरेका छौँ। यो विषयले गर्दाखेरि पनि उहाँले एक्स्ट्रा टिचर राख्न परेको र फेरि उहाँले अङ्ग्रेजी माध्यमबाट पढाउन सक्नु भएन भने त्यो विद्यार्थी पनि निक्लिएर तपाईँको बोर्डिङमा जाने समस्या आउने भन्ने खालको कुराहरू आयो कि। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले मेहनत गरेर अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने दक्ष बन्नको लागि पनि अलि मेहनत गर्नुपर्छ। यो गर्नुभयो भने यतापट्टि उहाँले फिस ल्याएर विद्यार्थीलाई भार पार्नुहुन्न जस्तो मलाई लाग्दछ। त्यसैले यो समस्या चाहिँ यहाँनिर गाँठो छ है, यो गाँठो बुझ्न जरुरी छ। र हाम्रा सरहरूले पनि अब अलि पताउन पनि पताउनुहुन्न कि प्रशासनको कुराहरूदेखि लिएर प्रधानाध्यापक को हो र के हो र भन्ने हिसाबले जानुहुन्छ। आफ्नो हुन्छ नि त, आफ्नो जागिर खाइसके पछाडि, राज्यको नुनतेल खाइसके पछाडि त्यो नीति नियम र अनुशासनमा बस्नुपर्छ। म एउटा टिचर मेहनती बन्नुपर्छ, मैले पाठ योजना बनाएर कक्षाभित्र पस्नुपर्छ, मैले शैक्षिक सामग्री बनाएर कक्षा कोठाभित्र पस्नुपर्छ। म यी हरेक नागरिकको भविष्यसँग जोडिएको छु, हरेक नागरिकको छोराछोरीको भविष्य म एउटा टिचरसँग जोडिएको छ भन्ने कुरा हाम्रा शिक्षकहरूले बुझ्न जरुरी छ र अलिकति मेहनत गर्न पर्ने जरुरी छ। अब हामीले यहाँ भन्दै गर्दाखेरि पालिकाले निर्देशन गरौँ, पालिकाले कडा गरौँ, यो पालिका के हो र, यो के पनि होइन भन्ने हिसाबले ल्याइदिनुहुन्छ। तर शिक्षकहरूले मेहनत नगरेको कुरा म सार्वजनिक गर्छु। यो मैले गर्न पर्ने बाध्यता हो, किन भन्दा म शिक्षा समितिको गाउँपालिकाको संयोजक पनि हो। जति सुधार हुन पर्ने हो सुधार छैन। अहिले पनि तपाईँले शिक्षकको डायरीमा हेर्नुभयो भने एक पाठ योजना तपाईँले देख्नुहुन्न। कुनै पनि शिक्षकले पाठ योजना नबनाइकन कक्षा कोठाभित्र पस्न पाइन्न। कुनै पनि शिक्षकले पाठ योजना सहितको शैक्षिक सामग्री निर्माण नगरीसम्म कक्षा कोठाभित्र पस्न पाइन्न। आफ्नो काम, कर्तव्य र आफ्नो अधिकारलाई तपाईँको बुझ्न सकेन भने हामी शैक्षिक क्षेत्र सुधार गर्न सक्दैनौँ। र यसै गरी प्रधानाध्यापकहरूलाई एक्स्ट्रा टिचर राख्न पर्ने, फिस सङ्कलन गर्न पर्ने, चन्दा सङ्कलन गर्न पर्ने, यस्ता खालका विविध खालका समस्याहरूले झेल्ने गर्छ। यसको अन्त्य गर्नको लागि सबैभन्दा पहिला शिक्षकले आफ्नो कर्तव्यप्रति, आफ्नो पेसाप्रति वफादारिता, पेसाप्रति लगनशीलता र पेसाप्रति जवाफदेहिता हुनु जरुरी छ र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही ढङ्गबाट गयौँ भने हाम्रो यो फिस र एक्स्ट्रा टिचर राख्नेको यो समस्या अन्त्य हुन्छ। तर मेरो क्षमताले भ्याए म सहकारीमा सेयर हाल्न पनि सक्छु, लघुवित्तमा सेयर हाल्न सक्छु, अझ क्षमताले भ्यायो भने त मैले ब्याङ्कमा पनि सेयर हाल्न सक्छु। त्यो त उसको क्षमता र दक्षताको कुरा हो। दक्षता र क्षमताको कुरालाई त कसैले नकार्न सक्दैन र त्यो उसको नैसर्गिक अधिकार पनि हो। लघुवित्तमा केही लघुवित्त, एउटा लघुवित्तमा म सेयर छु, म सञ्चालक होइन। अब सञ्चालकले चलाउँदै गर्दाखेरि यो लघुवित्त म नराम्रो छ भन्ने हेर, यो लघुवित्त होइन, म भन्दैछु लघुवित्त आफैमा राम्रो
ब्याजदर मात्रै महँगो नराम्रो होइन, ब्याजदर महँगो भएको कुरा छ।
सक्दिनँ भन्दा पनि म्याडम त्यसको सुझावतिर, त्यसको समाधानतिर लागौँ क्या हामी।
छ हो,
सक्दिनँ भनेर नहुनको त्यसलाई 18%को जग्गा 16% 14% होला, कुरा कुरामा यसलाई हेर्नु न, सक्दिनँ भनेर
छोड्नु। लघुवित्तको के छ भन्दा अब यो ब्याज घटाउने कुरा, अब नागरिकलाई सहज वातावरण गराउने कुरा यो सञ्चालक समिति र त्यो वित्तले गर्ने, या फेरि चिया उम्रे जस्ता छन्। फेरि अब कुन लघुवित्तलाई के भन्ने हामीसँग यो जवाब छैन र यो हाम्रो अधिकार क्षेत्रभित्र पनि परेन। अब यो नेपालको विद्यमान कानुनसँग सम्बन्धित रहेर नेपालको विद्यमान कानुनलाई चाहिँ टेकेर कार्य तथा नीति बनाएर तपाईँको आएको छ, राष्ट्र बैङ्कले अधिकार दिएको छ, राष्ट्र बैङ्कबाट तपाईँको स्वीकृति ल्याएको छ। यो त हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको कुरालाई मैले यति कुरा जवाफ दिएँ होइन। अब ब्याज कमै ल्याइदिए त हाम्रा नागरिकलाई सहज हुन्थ्यो, हाम्रा दिदीबहिनी हाम्रा दाजुभाइलाई ब्याजै नल्याइदिए अझ राम्रो हुन्थ्यो, ब्याज ल्याइदिए नि कम ब्याज ल्याइदिए अझ सहज हुन्थ्यो।
त्यसको समाधान के हो त नि अध्यक्षज्यू? सक्दिनँ भन्दा पनि म यसो मेरो कुरा जोडेँ, जस्तो यहाँ लघुवित्तको चर्को ब्याज दरको कुरा आयो, म पनि दुईटा लघुवित्तमा आबद्ध भएर मैले पनि लघुवित्तको शाखा प्रबन्ध चलाएर आइसकेको छु, होइन? ब्याज दरको कुरा आयो, 18% ब्याज दर उठाउनु भयो हाम्रै स्थानीय ध्रुव घिमिरेज्यूले, होइन? यसको समाधान के हुन सक्छ भनेर हाम्रो पालिकामा उहाँले के एउटा गुनासो राख्नुभयो।
अब ठिक छ, मैले बुझेँ।
पालिका अध्यक्षज्यूले म सक्दिनँ होइन, म सक्दिनँ होइन, के भन्ने आँट गर्नुहोस् भने मैले कुन निकायमा हुन्छ, चाहे नेपाल सरकारको अन्तर मन्त्रालयमा होइन।
निकायमा पहल गर्ने कुरा, पत्राचार गर्ने कुरा
तपाईँ त हाम्रो के हो अहिले सुन्नुहोस्, तपाईँ एउटा अहिले के हो हाम्रो यो बडीघाट गाउँपालिकाको स्थानीय तहको प्रमुख व्यक्ति हो, एउटा संस्था हो, एउटा संस्थाको रूपमा लिएको छौँ र संस्थालाई हामीले समस्या सुनाएको हो। तपाईँले त्यसको समस्याको समाधान के हो अथवा के हुनसक्छ भन्ने जोड दिएको भए मैले पनि यति साह्रो उठाउन पर्ने थिएन, सक्दिनँ होइन।
म भन्दैछु,
सेयर हाल्ने कुरा त्यो अलग कुरो भयो होइन, जनताले हाल्नु होला, यहाँ कति सेयर हुनु होला, समस्यातिर गइदिनुहोस् के, समाधानतिर गइदिनुहोस्।
म सुन्नु, म भन्दैछु। अब के छ भन्दा यो लघुवित्तको कुरा गर्ने मैले अहिले देशव्यापी रूपमा आन्दोलन पेसामा हुँदै गर्दा, जागिरमा हुँदै गर्दा मैले के गर्न मिल्ने, मैले के गर्न नमिल्ने भन्ने कुरा शिक्षकहरू एकदमै विद्वान व्यक्तित्व भएको कारणले गर्दा उहाँहरूले आफै यो कुरा बुझिदिनु भयो भने एकदमै राम्रो हुन्छ। यदि बुझिदिनु भएन भने हामी शिक्षा शाखाको प्रमुखलाई भनेका छौँ, उहाँहरूलाई बोलाउने, ल्याउने, कन्भिन्स गर्ने, सम्झाउने कुराहरू चाहिँ गर्नुहोस् भनेका छौँ, गर्नु पनि भएको छ। त्यो लेखेका साथीहरूलाई पनि उहाँले बोलाएर काउन्सिलिङ गरिसकेको जस्तो मैले बुझेको छु। र मैले व्यक्तिगत रूपमा पनि तपाईँले राखेको स्ट्याटस गलत छ, तपाईँले जे शब्द प्रयोग गर्नुभएको छ त्यो गलत छ भनेर मैले फोनबाट पनि मैले उहाँलाई भनेको छु, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि। त्यस कारणले गर्दाखेरि अब शिक्षकहरूले यी कुराहरू आफै जानकारी पाउनुहुनेछ। दरबन्दी नभएर तपाईँको विद्यालयहरू चलिराखेको अवस्थाहरू छ। विद्यालयको शैक्षिक क्षेत्र र विद्यालयहरू कसरी चलेका छन् भन्ने कुरा र त्यहाँको वस्तुस्थिति बुझिनको लागि पनि तपाईँहरू सचेत नागरिक भएको हिसाबले त्यो म अनुरोध गर्न चाहन्छु। विद्यालय कसरी चलेका छन्, त्यहाँका शिक्षकका दरबन्दीहरू प्रावि, अहिले प्रावि र मावि भन्ने छैन, तपाईँको आधारपत्र मावि भन्ने छ, त्यहाँ कसरी चलेको छ, कस्तो दरबन्दीले पढाएको छ, कति दरबन्दी छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै कतिपय ठाउँहरूमा म्याथ टिचर नहुने, साइन्स टिचर नहुने, अङ्ग्रेजीको टिचर नहुने, विभिन्न खालका विषयगत शिक्षकहरू नहुँदै गर्दाखेरि अहिले आएको शिक्षकहरूमा अधिकांश शिक्षकहरूले मास्टर्स डिग्री विभिन्न विषयहरूमा पास गरेर आउनुभएको कारणले गर्दा उहाँहरूलाई कम्तीमा पनि हामीले त्यो विद्यालयमा पठायो भने त्यो विद्यालयले राहत पाउला, त्यहाँका नागरिकका छोराछोरीले पनि कम्तीमा पनि विषयगत रूपमा मास्टर्स पास गरेको, ब्याचलर पास गरेको टिचरबाट अध्ययन गर्न पाउला भन्ने हिसाबले हामीले त्यसरी 108 जना दरबन्दी हाम्रै नीति र विधि बनाएर हामीले कार्यान्वयन गरेको। यसले कतै यो टिचर पठाउँदै गर्दा व्यक्तिगत स्वार्थ बाहेक संस्थागत स्वार्थमा कतै असर र आँच परेको छ भने हामीलाई जानकारी गराइदिनु।
इलाका खबर, निरन्तर खोज र खबरदारी।